दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी यो देशभित्रको भितिथि, भ्रष्टाचार र पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ त यसबारेमा पनि जानकारी दिन उपस्थित भएका छौँ भने आज दिनभर कहाँ के हुँदैछ र के भइरहेको छ त नेपालको पृष्ठभूमिमा हेर्ने हो भने नेपालको राजनीतिमा नयाँले दिएको चुनौती के पुरानाले सामना गर्न सक्लान् त, यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। आज दिनभर कुन कुन यति बेला सडकहरू अवरुद्ध भएका छन् त मेला पर्व नजिकिएसँगै यो बाटो पन्छाउने र काम गर्ने काम भइरहेको छ, तर पनि प्राकृतिक प्रकोपका कारण रातभर पानी पर्दा यति बेला मुख्य राजमार्गहरू नै अवरोध भएका छन्। यस सम्बन्धमा पनि आज हामीले तपाईहरूलाई विशेष रिपोर्ट लिएर आएका छौँ, प्रसारण गर्नेछौँ। कृपया अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सहकारी सम्बन्धी पनि आजको समाचार सम्प्रेषण गर्छौँ भने रवि लामिछानेको के हो त कतरुत वा किन गरिएन रिहा, यस सम्बन्धमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। रूपन्देही 3 मा के भइरहेको छ त, उपनिर्वाचनको माहौल कस्तो रहेको छ, रूपन्देही 3 को उपनिर्वाचन कसको पार्टी परिवर्तन गरे र को कसरी लाग्यो, यस सम्बन्धमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। रूपन्देही 3 उपनिर्वाचन, कसैले पार्टी परिवर्तन गरेर टिकट पाए, कोही ठूला पार्टीको संरक्षण खोज्दैछन्। प्रतिनिधि सभा अन्तर्गत रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनका लागि ठूला दलले उम्मेद्वार घोषणा गर्न बाँकी नै छ। यद्यपि केही साना दलले आफ्नो उम्मेद्वार घोषणा गरिसकेका छन्। स्वतन्त्रको रूपमा उम्मेदवारी घोषणा गर्नेहरू र साना दलबाट घोषित उम्मेद्वार यति बेला आफ्नै ढङ्गले निर्वाचित क्षेत्रमा क्रियाशीलता देखाइरहेका छन्। नागरिक उन्मुक्ति पार्टीबाट 2079 सालको निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यता उम्मेद्वार बनेका धनीराम चौधरीले 13,960 मत पाएका थिए। उनी अहिले जनमत पार्टीमा प्रवेश गरेको एक हप्तामै रूपन्देही क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यको पदको लागि उम्मेद्वार दिइसकेका छन्। चौधरी उपनिर्वाचन प्रयोजनका लागि नागरिक उन्मुक्ति पार्टीले निर्वाचन आयोगमा दर्ता नगरेका कारण पार्टी परिवर्तन गरेर उम्मेद्वार बनेका हुन्। उनले भने, नागरिक उन्मुक्ति पार्टीबाट टिकट दिन मेरो नाम पहिलो नम्बरमै राखेर सिफारिस गरिएको थियो, तर उपनिर्वाचन प्रयोजनका लागि पार्टी दर्ता नभएपछि स्वतन्त्र उम्मेद्वार बन्नुभन्दा कुनै पार्टीमा लागेर नै चुनाव लड्नु ठिक छ भनेर संयोजक जनमत पार्टीबाट प्रस्ताव आयो, त्यही पार्टीमा प्रवेश गरेर उम्मेद्वार बनेको उनले बताएका छन्। नागरिक उन्मुक्ति पार्टीभित्र संरक्षण रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठ बीच शक्ति सङ्घर्षको कारण यो उपनिर्वाचनका लागि सो दल निर्वाचन आयोगमा दर्ता भइसकेको छैन। रूपन्देही 3 मा हुने उपनिर्वाचन हुँदा यति बेला उपनिर्वाचनका लागि 26 दल निर्वाचन आयोगमा दर्ता भएका छन्। नागरिक उन्मुक्ति पार्टी नै रेशम चौधरी पक्षले स्वतन्त्र उम्मेद्वारका रूपमा डाक्टर उमा शङ्कर चौधरीलाई उम्मेद्वार बनाउने घोषणा गरेको छ। यस अघिको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाटै समानुपातिकको तर्फबाट उम्मेद्वारको सूचीमा रहेका भैरवाका डाक्टर लेखजङ्ग थापा साउन अन्तिम साता उक्त सूचीबाट आफ्नो नाम हटाएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका छन्। उपनिर्वाचनको मुखमा यसरी पार्टी परिवर्तन गर्नेमा प्रवेश गरेका मन्त्री भइसकेकादेखि गाउँपालिकाकासम्म अध्यक्ष पूर्व अध्यक्षहरू लाइन लागिरहेका छन्। भैरवाहा निवासी लोपस नेपालीको मृत कल्पना पाण्डे र आइतबार रासपामा प्रवेश गरिसकेकी छिन्। उनी लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्री समेत बनेकी थिइन्। पाण्डेले रासपामा प्रवेश गर्नुलाई कतिपयले 2084 को निर्वाचन लक्षित गतिविधिको रूपमा हेरिसकेका छन्। पूर्व मन्त्री पाण्डे भने कुनै पदको आशमा नभई लोसपा नेपाल भन्दा राप्रपा राम्रो लागेर पार्टी प्रवेश गरेको बताएकी छिन्। रूपन्देही क्षेत्र नम्बर 1 बाट 2079 सालको निर्वाचनमा जनमत पार्टीबाट उम्मेद्वार बनेका कैलाश गुरुङले पनि केही महिना अगाडि जनता समाजवादी पार्टी नेपालमा प्रवेश गरेका थिए। भैरवा निवासी कैलाशले पनि आफ्नी श्रीमती गीता गुरुङलाई समेत लुम्बिनी प्रदेश सभा सदस्यबाट राजीनामा गराएका थिए भने प्रदेश सभा सदस्यबाट राजीनामा गराएर गीता प्रवेश गरेकी हुन्। रूपन्देहीको समराहीमा पनि गाउँपालिकाका पूर्व अध्यक्ष जितेन्द्रनाथ शुक्ला बल्लु र मर्चवारी गाउँपालिकाका पूर्व अध्यक्ष केसन बन्द बनिया सहितको एक समूह हालै एमालेमा प्रवेश गरेको छ। यी दुई पालिकाका पूर्व अध्यक्ष बारम्बार पार्टी फेर्ने नेताहरूमा गनिन्छन्। उनीहरूलाई नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पार्टीमा स्वागत गरेका हुन्। सकलान शुक्ला 2074को स्थायी तह निर्वाचनमा विजय कुमार गच्छेदार नेतृत्वको तत्कालीन मधेस जनअधिकार फोरम लोकतान्त्रिकबाट पार्टीको अध्यक्ष निर्वाचित भएका थिए। 2079मा उनी माओवादी प्रवेश गरेका पुनः गाउँपालिका अध्यक्ष उम्मेद्वार बन्न पराजित भएपछि त्यसपछि फेरि उनी जनता समाजवादी पार्टी नेपाल हुँदै जनमत पार्टी प्रवेश गरेका थिए। त्यसै गरी मर्चवारी गाउँपालिकाका पूर्व अध्यक्ष बनिवा 2074मा उपेन्द्र यादव नेतृत्वको पार्टीबाट पालिका अध्यक्ष जितेका थिए। 2079मा उनी लोसपाबाट उम्मेद्वार बन्ने पनि पराजित भएका थिए। बुटवल बहुमुखी क्याम्पसका प्राध्यापक बसन्त राज खनाल चुनावको मुखमा दल परिवर्तन गर्नुलाई स्वार्थका रूपमा टिप्पणी गर्दछन्। एउटा पार्टी छाडेर अर्को पार्टी जानेलाई पनि कुनै जिम्मेवारीको आश हुने र त्यस्ता व्यक्तिलाई पार्टीमा भित्राउने दललाई पनि केही न केही राजनीतिक लाभ हुने स्वार्थका कारण यस प्रकारका गतिविधिहरू भइरहेको देख्न सकिन्छ। उम्मेद्वारहरू के गरिरहेका छन् त? रूपन्देही 3मा अहिलेसम्म उम्मेद्वार घोषणा गरिएकाहरू मतदाताका विश्वासको रूपमा दौडधुप लिइरहेका छन्। जसरी हुन्छ मतदातालाई विश्वासको रूप लिनेमा दौडधुप देखिन सकिन्छ। रासपाबाट उम्मेद्वार बनेका डाक्टर लेखजन थापा आफ्नो निर्वाचन क्षेत्रमा आएर पार्टीका स्थायी नेताहरूसँग चुनावी अवस्थाबारे प्रचार प्रसार र आदि चिजहरूको विषयमा आन्तरिक छलफल गरिरहेको रासपा लुम्बिनी प्रदेश उपाध्यक्ष शालिग्राम घिमिरेले जनाएका छन्। जनमोर्चाबाट टिकट पाएका देब्रे आलम पनि मतदातासँग भेटघाट फोन सम्पर्कमा रहिरहेका छन्। जनमत पार्टीका उम्मेद्वार बनेका धनीराम चौधरी पनि पार्टीका स्थायी नेताहरूसँग बसेर चुनावका लागि रणनीतिमा व्यस्त रहेका छन्। राप्रपाको जिल्ला उपाध्यक्ष छाडेको केही समयपछि स्वतन्त्र उम्मेदवारी घोषणा गरेका भैरवाका अजय गुप्ता रूपन्देही 3मा मतदातासँग दैनिक भेटभाटमा निस्किने गरेका छन्। बुटवलका युवा लेखराज गैरे स्वतन्त्र उम्मेदवारी घोषणा गरेका एक महिना भइसकेको छ। यो अवधिमा उनी मतदातासँग घुलमिल हुने र स्थानीयहरूसँग देखिएका समस्याहरू र गतिविधि बुझ्नेमा व्यस्त देखिएका छन्। 2079 सालको चुनाव रूपन्देही 3मा काङ्ग्रेसले समानुपातिकमा 20,218 मत ल्याएको थियो भने एमाले 16,968 मत पाएको थियो। त्यस्तै रासपाको 14,154, राप्रपाले 9,138 र समानुपातिक तर्फको थियो भने नागरिक उन्मुक्ति पार्टीले 6,000 ल्याएको थियो भने जनता समाजवादी पार्टी जसपा नेपालले 5,000 मत ल्याएको थियो। त्यसै गरी लोसपाले 5,000, जनता पार्टीले 3,700, माओवादी केन्द्रले 2,600 र जनमुक्ति पार्टीले 1,900, हाम्रो नेपाली पार्टीले लौरोले 1,334 र नेकपा एकीकृत समाजवादीले 781मा समानुपातमा मत पाएका थिए। दर्शक महानुभावहरू, यति बेला हुन लागेको उपनिर्वाचन रूपन्देहीमा कसले मार्ला त बाजी भन्ने विषयमा पनि यति बेला चिया चौपारीदेखि ठुला ठुला महलसम्म, गाउँदेखि टोलसम्म, गल्लीदेखि सडकसम्म यति बेला चर्चा चलिरहेको छ। आखिर यो जितको उपाधि कसले लिने हो भन्ने विषयमा पनि यति बेला जनताकै हात हुनेछ। तर रूपन्देही 3का जनताहरूले कसलाई छान्लान् त भन्ने विषयमा पनि निकै चासो रहेको छ। यो उपनिर्वाचनले आउने 2084को अलिकति भए पनि मतगणनालाई सङ्ख्याको रूपमा लिन सकिने बताइरहेको छ। त्यसैले पनि यो उपरूपन्देहीको चुनाव निकै विशेष रहेको छ।